Hello, good morning everyone. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। After long time, welcome back to my YouTube channel. आज चाहिँ म लङ भिडियो हाल्दैछु। किन मैले लङ भिडियो हालिरहेको छैन भने लगभग नयाँ वर्षबाट म लङ भिडियो हालिरहेको छैन, किनभने लङ भिडियोमा खासै भ्युजहरू नजाने, 100-200 मात्रै भ्यूको जाने भएर मैले सर्ट भिडियोहरू बनाइरहेको छु आजकल। त्यही भएर म यो भिडियोको सुरुवातमै भन्न चाहन्छु, जसले पनि हेर्नुहुन्छ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है त। आज चाहिँ हामी एक ठाउँमा सेपरेट ठाउँमा जाँदैछौँ। आज चाहिँ यसलाई के भन्छ, सेपरेट नै राखौँ, अहिले गएपछि देखाउँछु है त हामी कहाँ जाँदैछौँ भनेर। हिमालको सुपर हाइपर मार्केटमा चाहिँ सबलाई स्वागत छ। यो त यहाँको त ऊ होला नि होइन, हाइपर होला नि भिमालमा त। साथीहरू, हामी चाहिँ यता अहिले लाग्यो। यसले अघि त पहेँलो कपडा लगाएको थियो, अहिले फेरि कताबाट सेतो कपडा लगायो भन्नुभयो होला। हामी पनि नेता जस्तै त हो नि, हामी कपडा फेर्छौँ, उनीहरू बोली फेर्छन् होइन। अब यो कपडा फेर्नेलाई भन्दा पनि बोली फेर्नेहरूको चाहिँ विश्वास नगर, उनीहरू चाहिँ विश्वास गर है। हामी चाहिँ आज जाँदैछौँ, एउटा हल्का एउटा टी सर्ट सिसर्ट किनिदिएको क्या, सधैँ एउटै टी सर्ट भयो सायद नै नराम्रो भयो भनेर। अनि एउटा कुरा चाहिँ थप्नुपर्ने के छ भने आज चाहिँ इन्टरनेसनल लेबर डे रहेछ, अन्तर्राष्ट्रिय मजदुर दिवस। जो पनि हाम्रो देशबाट विदेशमा गएर काम गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम ह्याट्स अफ गाइज होइन। पनि गराएको यो दुःख पीडा परदेश है, आफ्नो घर छोडेर जानुको त्यो एउटा पीडा छ नि, त्यो मैले पनि बुझ्छु। अनि यो चाहिँ आजको भिडियो चाहिँ परदेशीहरूको लागि, जसले चाहिँ आफ्नो देशलाई आफ्नो घर परिवारलाई खुसी राख्नको लागि चाहिँ एकदमै आफ्नो रगत पसिना बेच्नु भएको छ उहाँहरूको लागि। अनि नेपालमा काम गर्नुहुने हरेक सम्पूर्ण मजदुरहरूको लागि पनि मजदुर दिवसले चाहिँ एउटा मजदुर दिवस मात्रै नभएर एकदमै सरकारको ध्यान आकर्षण भएर मजदुरहरूलाई चाहिँ एउटा हुन्छ नि नियम कानुनहरूको व्यवस्था, अधिकारहरूको व्यवस्था गरिदियोस् भन्न चाहन्छु है त। ल है, यो चाहिँ दुलेगौँडाबाट हल्का भित्र छिरेपछिको ठाउँ हो। कसले चिन्नु भएको छ कमेन्ट गर्नु होला है। यो कुन ठाउँ हो, कहाँ जाँदैछु भनेर अझै पनि म सेपरेट नै राख्न चाहन्छु। अब चाहिँ हाम्रो सेपरेटको टाइम चाहिँ लगभग लगभग सिद्धिन लाग्यो होइन, सेक्रेटकै राख्ने। अब म हल्का अगाडि गएपछि यो ठाउँ चाहिँ हामी दुलेगौँडाबाट सट्ट भित्र छिर्यो। अब यो भोटे क्याम्प भन्छ होला यता, के भन्छ टिबेटियन क्याम्प भनौँ न, भोटे क्याम्प नभनौँ। त्यहाँबाट चाहिँ हामी अझै भित्रपट्टि जान्छौँ, त्यसपछि म ठाउँमा पुगेपछि देखाउँछु है त। यो चाहिँ जसले पनि चिन्नु भएको छ, दुलेगौँडाबाट यो बन्केवा के अरे बन्किया चोकबाट भित्र छिरेको हामी। अब सेती गण्डकी हुँदै हामी यता गौफरको मावितिर पनि आउँदैछौँ, लालिम साइडतिर। त्यहाँबाट हामी जाँदैछौँ हाम्रो गन्तव्य स्थानतिर। तपाईँहरू हेर्दै गर्नुहोस्, मनोरञ्जन लिँदै गर्नुहोस्। स्टे ट्युन गाइज है त। स्टे ट्युन भनेको त्यहाँ त बसिरहेको छ मान्छे झाडीमा हल्का टुच्च सट हानिदिएको होला नि। अब है गाइज, साथीहरू दुलेगौँडा वरिपरि बेलचौताराका साथीहरू, ढोरफिर्दीका साथीहरू जो पनि हुनुहुन्छ, हेरिहालौँ सबलाई। आमामा, सेती गण्डकीको views, oh my god, oh my god. यो चाहिँ सेती गण्डकीको भ्युज भन्दा नि सेती गण्डकी खोज हो। एकदमै खोज चाहिँ गहिरो ठाउँ छ, एकदम डरलाग्दो ठाउँ छ। यहाँ चाहिँ मान्छेहरू आत्महत्या गर्ने काम पनि गर्नुहुन्छ, नगरिहालौँ। अनि Lumla is my favourite, Tibetan camp is my अब घरै भनौँ न टिबेटियन क्याम्प त
यता हो, यता।
हो है। अनि यहाँ चाहिँ टिबेटियन क्याम्प छ, सबलाई सब छङमलाई टाइसी देले सो है। म चाहिँ फेरि पनि भन्छु, 3-4 वर्ष गुम्बामा काम गरेको भएर टिबेटियन ल्याङ्ग्वेज अलिअलि आउँछ, टाइसी देले भन्न आउँछ, खलाक सेसा भन्न आउँछ, थाङ्बो हे भन्न आउँछ, जसलाई पनि थाहा छ। यो चाहिँ पोखरा लुमरिङ झाम्पुलिङ टिबेटियन क्याम्प, टिबेटियन क्याम्प। सबलाई फेरि वान मोर टाइम टेस्टले टु you all चाहन्छु। आमा त ठुलो क्याम्प पनि बनाएको रहेछ है।
यो भिडियो चाहिँ हाम्रो गुम्बामा सेयर गर्छु। गुम्बाको मान्छेहरूले झाम्लिङ क्याम्पमा जो पनि हुनुहुन्छ सेयर गरेर बनाइदिनु होला। हाम्रो गन्तव्य स्थान भनेको चाहिँ ढोरबाराही मन्दिर हो। ढोरबाराही मन्दिर भनेको चाहिँ तनहुँ जिल्लाको एकदमै प्रसिद्ध मन्दिर भनौँ न, अलिकति आस्था विश्वास गर्ने मन्दिर हो। तपाईँहरू जो पनि आउनु भएको छ तपाईँहरूलाई त थाहै छ ढोरबाराही माताको अब एउटा आशीर्वाद, उहाँको त्यो हुन्छ नि हामीले राख्ने, उहाँप्रति राख्ने आस्था कस्तो छ भने तपाईँहरूलाई थाहा नै छ। यदि आउनुभएको छैन भने पनि आउनुहोस् है। एकदमै यहाँका स्थानीय बासिन्दाहरूदेखि लिएर टाढा टाढाका तीर्थालुहरू पनि एकदमै यहाँ आस्था राखेर चाहिँ ढोरबाराही मन्दिर पूजाको लागि आउनुहुन्छ, दर्शनको लागि आउनुहुन्छ। अब हामी त नेपाली भयो, हिन्दू भयो होइन, हामी त खासै धर्मको कुरा त त्यति गर्नु हुँदैन, हामी सबै एकै हौँ। तर पनि हामी अब एक हिसाबले अब मन्दिरमा हिँडिसकेपछि हिन्दूहरू नै गइन्छ नि त, त्यही भएर मात्रै भनेको। अनि आउनु होला, आफ्नो मनको इच्छा एउटा हुन्छ नि, शान्त हुन्छ कि मन्दिरमा आइसकेपछि मैले के पाउँछु, भगवान्ले केही दिनुहुन्छ मलाई भन्ने विश्वास नै राखेर, आस्थै राखेर हिँड्ने त हो नि जो पनि होइन। विश्वासमै संसार टिकेको छ। बाटो पनि एकदमै राम्रो, साइड साइडमा अहिले त हरियाली मकैहरू चाहिँ फलेको छ, खेतहरू रोप्ने कार्यक्रम पनि हुन्छ। एकदम खुसी लागिरहेछ। तपाईँहरू पनि हेर्दै गर्नुहोस्, रमाइलो लिनुहोस् होइन, भिडियो सेयर गर्नु होला। ढोरप्रीति माताले सबैजनाको रक्षा गर्नुहुनेछ। जसले पनि हेर्नु भएको छ उहाँहरूलाई पनि एकदमै आशीर्वाद मिलोस् भन्ने कामना गर्छु मैले। मेरो जुन पनि भ्युवर हुनुहुन्छ, मेरो सब्सक्राइबर हुनुहुन्छ, मेरो फेसबुकमा फलोवर हुनुहुन्छ, सबलाई thank you so much. अनि सबलाई ढोरबाराही माताले रक्षा गर्नुहुन्छ भन्ने विश्वास गरेको छु है त। नाइस भ्यू यार, कस्तो राम्रो देखिएको। हामी चाहिँ अब ढोरबाराही मन्दिर प्रवेश गर्दै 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 लागेका छौँ। अब तपाईँहरू सबैजनाहरूले पनि एकदम ढोरबाराही माताको विश्वास गर्नुहुन्छ र उहाँले तपाईँहरूलाई शक्ति प्रदान गर्नुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु। पूजा गरेर आउने मान्छेहरू पनि आइसक्नु भएको छ। अब तपाईँहरूलाई पनि म अझ जो पनि आउनुभएको छैन ढोरबाराही मन्दिर, म दर्शन गराउँछु। तपाईँहरू भिडियो हेर्न नछुटाउनु होला। म देखाउँछु तपाईँलाई ढोरबाराही, म गराउँछु तपाईँलाई ढोरबाराही माताको दर्शन है त। Guys stay tune, stay tune, skip नगर्नुहोस्, हेर्नुहोस् भिडियो। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। के भयो खै, मैले साह्रै त बुझ्न सकिनँ। बाटो चाहिँ एकदम राम्रो बनेको रहेछ। अब यो मैले जुन भिडियोमा पनि बाटो राम्रो बनाएछ, बाटो राम्रो बनाएछ भने चाहिँ अब राम्रो बने चाहिँ राम्रो भन्न त पर्यो नि, कि कसो हो? अब यस्तो ठाउँमा हेर्नु, यस्तो पहाड भिर पाखा भएको ठाउँमा पनि बाटो सिलिल्ल भएपछि राम्रो छ भन्न त पर्यो। प्रशंसनीय कामलाई चाहिँ जहिले पनि प्रशंसा गर्नु हुँदैन के होइन। बिग्रेको ठाउँमा बिग्रेको भनिदिने हो, राम्रो भएको ठाउँमा राम्रो भएको भनिदिने, हामीलाई के मतलब है। अब यस्तो ठाउँमा यति ढलान गरेर बाटो बनाएपछि त राम्रोलाई राम्रो भनिदिनु पऱ्यो नि त, एप्रिसिएट त गर्नु पऱ्यो नि। काम गर्ने मान्छेलाई नि एउटा मोटिभेसन हुन्छ, प्रोत्साहन मिल्छ होइन। मैले भनेर सुनि त कसैले होइन, भए तै पनि राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनिदिउँ, के जान्छ राम्रो। फाइनली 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 हामी आइपुगेका छौँ ढोरबाराही मन्दिर। यो चाहिँ पार्किङ एरिया, अनि यहाँ चाहिँ पिकनिक स्पट होला, पार्किङ पनि छ, डाँडामा रहेछ। अनि मन्दिर चाहिँ उतापट्टि खाल्टामा हो जस्तो लाग्यो। हाम्रो सबैजना यता आइपुग्नु भएको छ, म यता छु। ठाउँ यस्तो छ। यो चाहिँ बाटो, गाडी हिँड्ने बाटो भयो। यहाँबाट चाहिँ मान्छेहरू हिँड्नु हुँदैछ। यहाँबाट हल्का भित्रपट्टि होला जस्तो लागेको छ मलाई जहाँसम्म। म पनि गएको छैन, मेरो पनि फर्स्ट टाइम हो। यदि तपाईँहरू पनि कोही आउनु भएको छैन भने चाहिँ म दर्शन गराइहाल्छु। यदि आउनु भएको छ भने रिकल गरौँ, सम्झना गरौँ, है म पनि गएको थिएँ है ढोरबाराही भन्ने चाहिँ सबलाई सम्झना हुन्छ भनेर यो भिडियो बनाइरहेको छु। हेर्नु होला है त अन्तिमसम्म। पूजा सेट यहाँ सलाई सलाई सबै हुन्छ नि?
सलाई।
एउटा सानो खाले सलाई पनि हुने रहेछ, मैले उता डेढ गाउँतिर जाँदा देखाएको थिएँ कि होइन म्याडम? लिसियो। अब हामी जङ्गलको कुना कुना हिँड्दैछौँ। मास्तिरै छ अरे मन्दिर चाहिँ। अब कति माथि हो चाहिँ ठ्याक्कै थाहा भएन, फर्स्ट टाइम आएको भएर। जान्छ आज म चाहिँ तपाईँहरूलाई एउटा कथा सुनाउँछु एउटा भगवान्हरूको। कहाँबाट? हजुर ल कथा सिद्धियो।
कथा पनि सिद्धियो, हामी पनि लगभग लगभग मन्दिर भएको ठाउँतिर लगभग आइयो होला। अलि हिँड न, च्याप च्याप गरेर कस्तो डराएको। हा, अब हामी फाइनली फाइनली भेट भयो केटा हो भने जस्तो। तर हामी यसरी मन्दिरमा आउँदाखेरि यस्तो चाहिँ बोल्नु हुँदैन, फेरि घाटा पर्छ नि त। ल, मन्दिरको घनघनाट सुन्न सक्नुहुन्छ है। ल अन्त टिङ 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 टिङ, मनै आनन्द भएर आउँछ कि यस्तो सुन्ने बेलामा क्या। ल अन्त आहा, यही त हो नि हाम्रो धर्म, संस्कृति, कला होइन। हामी त संस्कृतिले धनी होइन। यहाँको घन्टी बज्दाखेरि नै दिलले खुस भएर मन नै शान्त भएर आयो मलाई। ढोरबाराही माताले हामी सबैको रक्षा गर्नुहुन्छ। भिडियो भएन चाहिँ मैले चाहिँ उताबाट भिडियो गर्दै आएको थिएँ, भिडियो सुरु नै गरेन छु, केही छैन। हेर्नु त कति भिड छ। ढोरबाराही माताको आस्था भरोसा विश्वास गरेर कति दर्शनार्थीहरू आउनुहुन्छ, लाइनमा बस्नुहुन्छ। किन आउनुहुन्छ भने माताले हाम्रो रक्षा गर्नुहुन्छ, त्यसैले। अन्त कति मान्छेहरू हुनुहुन्छ नि। मैले चाहिँ एकचोटि युट्युबमा हेरेको थिएँ यहाँको भिडियो, आउन एकदम इच्छा थियो, आउन पाएँ। अनि तपाईँहरू पनि आउन पाउनु भएको छैन, आउन मन छ भने चाहिँ यो भिडियोबाट दर्शन गर्न सक्नुहुन्छ होइन। यो चाहिँ मन्दिर है त, ढोरबाराही मन्दिर। चल्दै आजको पनि हाम्रो पूजा कार्यक्रम लगभग लगभग सिद्धियो। We are back, हामी अब फर्किँदैछौँ। मन्दिरको टन्टनाहट अनि ढोरबाराही माताको दर्शन है त। तपाईँहरू आउनु भएको छैन भने फेरि वान मोर टाइम फेरि भन्न चाहन्छु, यो भिडियो मार्फत पनि दर्शन गर्न सक्नुहुन्छ। यदि आउनुभएको छ भने फेरि सम्झना गर्नु होला। दर्शन गर्ने त हो नि, हामी त अब आस्था राख्ने मान्छे भगवान्को। तपाईँहरूलाई पनि अब भगवान्प्रति विश्वास लाग्छ भने यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र ढोरबाराही माताको आशीर्वाद लिनु होला। हो कि है त। जो पनि आउनु भएको छैन, ढोरबाराही आउन चाहनुहुन्छ भने यो ठाउँ हो। यहाँको आस्था तपाईँहरू हेर्न सक्नुहुन्छ है, कति मान्छेहरू आस्तिक हुनुहुन्छ र कति मान्छेहरू यहाँको दर्शन गर्नको लागि, पूजा गर्नको लागि आउनु भएको छ भनेर देख्न सक्नुहुन्छ। यदि आउनु भएको छैन भने आउनुहोस्, दर्शन गर्नुहोस्, तपाईँले चिताएको आँटेको पुरा हुन्छ। यहाँबाट प्रस्थान गरेर हामी पूजासुजा सिकेर यहाँबाट निस्क्यौँ। अब हाम्रो जुत्ता यहाँ छ। जुत्ताहरूको व्यवस्थापनको लागि यस्तो खालको व्यवस्था गरिरहेको छ। दर्शनार्थीहरू एकदम धेरै हुने भएकाले, चाप हुने भएकाले यत्तिको व्यवस्था, यत्तिको सरसफाइ एकदम गुड लाग्यो मलाई। यहाँ चाहिँ दानपेटीको राख्नु भएको रहेछ। अब धेरै त सकिँदैन, जे जति सकिन्छ म यहाँ सहयोग गर्छु है त। ओके, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ ढोरबाराही मन्दिरबाट है त। अब यता फेरि यसो झाँगाझोली भन्ने समथिङ समथिङ के ठाउँ रहेछ, त्यहाँ पनि पस्न सकिन्छ। हेरौँ अब समय के कस्तो हुन्छ, एक ठाउँमा पस्नु पनि छ। ओके गाइस, हेर्दै गरौँ। ओके, दर्शन सिद्धियो। अब हामी कहाँ जाने? ए खोरादी, ढोरफिर्दी कटेर खोरादीतिर जान्छौँ। यहाँ माइजूलाई भेट्ने कार्यक्रम छ, त्यहाँ पुगेर फेरि हामी फर्किन्छौँ फेरि घरतिर। आज चाहिँ मेन हाम्रो काम भनेको चाहिँ ढोरबाराहीको दर्शन हो। दर्शन गरियो, तपाईँहरूले पनि दर्शन गर्नुभयो होला है त। इग्नोर नगर्नुहोस्, आस्था राख्नुहोस्, कर्म गर्नुहोस्, पक्का एक दिन सफलता मिल्छ।